सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिँदै र्यालीका साथीहरू केही क्षणमा नै गेटबाट प्रवेश गर्ने हामीलाई जानकारी प्राप्त भइसकेको छ। तपाईँहरू यत्र त्यत्र छरिएर बस्नुभएका सम्पूर्ण महानुभावलाई यही कार्यक्रमको स्थल नजिक नजिक आएर बसिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी र्याली पश्चातका सम्पूर्ण मगर साथीहरू आजको माघे सङ्क्रान्ति पर्व मनाउनको लागि केही क्षणमा नै स्टेजमा को वरिपरि आइपुग्ने हामीलाई जानकारी प्राप्त भइसकेको छ। अतिथिगणहरू
कार्यक्रमलाई अगाडि बढाउनेछौँ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय खैरेनी बास यो छवटा वडाबाट पाल्नुभएका सम्पूर्ण मगर लगायत हाम्रो कार्यक्रमलाई सफल पार्नको निम्ति आउनुभएका तमाम दर्शक महानुभावहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यहाँहरूको जो एउटा व्यस्त समयलाई मध्य पनि हुनेछ, राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति हुनेछ र हाम्रो खेल पनि हुनेछ। खेलमा सहभागी हुनको निम्ति एउटा यो हाम्रो तिनवटा चाहिँ एउटा घैँटो फुटाइ कार्यक्रम छ। त्यसपछि अर्को घैँटो फुटाइ कार्यक्रममा पनि यहाँहरूले आफ्नो व्यक्तिगत नाम दर्ता गर्न सक्नुहुनेछ। यहाँहरूले नाम टिपाउनको निम्ति हाम्रो यस मञ्चमा अथवा हाम्रो सहसचिव टङ्क कुमारी सिन्जारी आले मगरज्यूलाई सम्पर्क राखिदिन म हार्दिक अनुरोध चाहन्छु। यसै गरी यसै वडा नम्बर 3 म हार्दिक अनुरोध चाहन्छु। यसै गरी वडा नम्बर 1 का वडा निवर्तमान वडा अध्यक्ष किसानज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु सल्लाहकार तथा निवर्तमान वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय बुवा श्री पूर्णबहादुर आलेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध चाहन्छु। यसै गरी यसै मगर सङ्घका सल्लाह अनुरोध चाहन्छु। यसै गरी यसै गाउँ कमिटीका सल्लाहकार आदरणीय दाजु श्री देवेन्द्र थापा मगरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन जोड्न चाहन्छु। राष्ट्रिय लोकदोहोरी गायिका आदरणीय दिदी शिला आले मगरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध चाहन्छु। यसै गरी राष्ट्रिय लोकदोहोरी दोहोरी प्रचण्डका गण्डकी प्रदेशका सदस्य कर सिंह थापा महोदयलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध चाहन्छु। यसै गरी लोकदोहोरी गायक आदरणीय दाजु श्री कमल
म हार्दिक अनुरोध गर्न चाहन्छु।
एक हप्ता यो अर्को हप्ता गुरुङको गाउँपालिका।
गाउँपालिकाका अध्यक्ष श्री शुक्र चुमानज्यूलाई पानसमा बत्ती बालेर कार्यक्रमको समुद्घाटन गरिदिनु
भन्दा केही समय ढिलो हुन गएकोमा आदरणीय तमाम यो माघे सङ्क्रान्ति कार्यक्रम सफल पार्नको निम्ति।
के अरे के भन्छ अरे, बटु रोटी हाले मासु
यो तेल हो कि घिउमा बनाएको हो?
सिरिहाले
घिउमा बनाउनु भयो होला, तेलमै हो।
होइन।
न्यानो हुन्छ, त्यही भएर कन्जुसाइ नगरिकन ताली बजाइदिनु होला।